Hello guys and good morning. अघि भर्खरै लाइभ आएको थिएँ, मेरो फोन आएर चाहिँ यस्तो भयो है, धेरैजनाको फोन आएको थियो अनि त्यही भएर मैले उठाएँ होइन। सो गाइज
जाउँ त। कहाँ हो त तिमी?
सबैजनालाई गुड मर्निङ अल्सो है। अनि अहिले म यहाँ बसिरहेको छु यो ठाउँमा, यो सिटी होटल भन्ने ठाउँमा बसिरहेको छु है। हाम्रो अब जलाफीको कन्सर्ट पनि आउँदैछ।
दसैँ।
सो गाइज आइदिनु होला है, रमाइलो गरिदिनु होला।
ए
अनि साथै रमाइलो पनि गरौँला।
तर बियर है।
अनि या
ट्राई गर्नु
हाई सबैजनालाई हाई अनि नमस्कार पनि है, नमस्कार भन्न चाहन्छु सबैजनालाई।
प्र्याक्टिस चलिहाल्छ।
हजुर या अब लाइफ त अब त्यही हो मेरो, अब यताउता दौडिने भागदौड मात्र छ।
ल म नुहाउँछु है एकछिन, टेक केयर।
सो अहिले बिजी पनि हल्का छु, त्यही भएर।
बाई। यहाँ फोन आएर बिजनेसले कल गरेर, बिजनेसले कल गरेर म राख। ल ल बाई, टेक केयर। ल
हजुर
by.
thank you so much, thank you so much. हजुर एकदम ठिक छ, एकदम ठिक छ हालखबर। अब त्यही हो, अब खास कुरा चाहिँ म अब लाइभ किन आएको भने अस्ति भर्खर एकचोटि लाइभ आएको थिएँ, अनि त्यो चाहिँ मेरो फर्स्ट टाइमको लाइभ हो। र अहिले पनि लाइभ आइरहेको छु। त्यो सबै एउटा कुराहरू हुन्छ, त्यो एउटा मतलबमा लाइभ आएको हुन्छ, त्यो हावामा लाइभ आएको हुँदैन होइन। सो that's why एउटा कुरा भन्छु म, जस्तो मेरो यो फेसबुकको कुरा धेरै आएको छ है, धेरैजनालाई मैले ब्लक गरेँ भन्छ होइन, त खास मैले ब्लक गरेको होइन, मेरो फेसबुक चाहिँ कसैले चलाएर ह्याक गरिदिएको छ होइन,
Anusha, भन त। यहाँ दिदीसँग कुरा गर्दैछु क्या म, त्यही भएर क्या। मेरो दिदी नि, कसको दिदी अब?
फेसबुक चलाएर ह्याक गरिदिएको छ।
आफ्नै हो क्या, आफ्नै हो।
प्रताप एकचोटि सानो बोलाउन न, लाइभ आउँदैछु म।
ल हुन्छ हुन्छ।
मेरो फेसबुकको एकदम धेरै कमेन्ट्सहरू आइरहेको छ होइन। अब जस्तो यो के भन्छ अरे फेसबुक अब धेरैले ह्याक गरिदिएको छ मेरो, अनि के खास त्यसको कारण चाहिँ किन हो, त्यो फेसबुक चाहिँ ह्याक किन गरिदिने हो भनेको म त एकदम छक्कै पर्छु। मैले अरूहरूको के खाइदिएको थिएँ र खास मैले के गरिदिएको थिएँ र है, जब म नेपाल आइडल भयो भनेर अनि पुरै के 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 अब ह्याक गरिदिने के गरिदिने गरिरहेको छ।
अनि अब मेडल लगाइदिउँ ल, मेडल लगाइदिउँ एउटा,
मलाई एकदमै अब म त एकदमै चित्त दुखेर म त अहिले लाइभ आएको।
मेडल लगाइदिउँ भने क्या एउटा टपमा।
अनि खासै त्यसको मतलब चाहिँ के हो ह्याक गरिदिने, अनि जस्तो के भन्छ अरे अब हुन्छ नि अब फेसबुक चलाइदिने, यताउता डिएक्टिभेट गरिदिने, नभएको नभएको मान्छेहरूलाई उस गरिदिने, फेसबुक ह्याकहरू मलाई अति नै भइरहेछ।
म कसैको पनि फोन उठाएन हौ, यति धेरै फोन छ मैले दिदीको परिसकेको अनि यो मर्न खोजेको तिन चारजना फोन गरेर,
मलाई एकदमै कस्तो भइरहेको छ कि हेर्नु हो।
फोन गरेर हेरेर सबै पड्केर थियो नहेर त पनि तिमीलाई ल भने होइन,
अब एउटा ठाउँमा हजुरहरूले धेरै नै माया गर्नुहुन्छ होइन, त्यो मलाई एकदमै खुसी लाग्छ। एकदमै अब एकदमै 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 मलाई एकदमै खुसी लाग्छ होइन। अब हजुरहरूले अब यति धेरै माया गरिदिनुहुन्छ, अब यति धेरै साथ दिनुहुन्छ, तर किन हो त्यो ह्याक गरिदिने चाहिँ, ह्याक गरिदिने चाहिँ प्लिज काम नगरिदिनु होला भन्न चाहन्छु यहाँबाट।
दिदी छु भनेको थिएँ, सुतिरहेको थिएँ क्या, फेरि टायर्ड पनि
अब हेरिराख्नु भएको छ होला भने पनि होइन। अब यो मेरो पेज पनि अब बनाइदिएको छ।
तँलाई किन ढाँट्ने मैले? तँलाई ढाँटेर म करोडपति हुन्छु कि खरोडपति हुन्छु?
अब एउटा मान्छेले पेज बनाइदिएर पनि अब पेज दिने कुरा पनि गर्दैन, के गर्दैन, घरि के हो के हो।
भर्खर भर्खर कल गरेको क्या त्यो दिदीले कल गरेर मेरो त्यहाँ घरमा प्रब्लम छ नि त, अर्कै प्रब्लम छ, अनि त्यो त्यही प्रब्लमको कुरा गरिरहेको क्या।
अब पेज दिने कुरा गऱ्यो भने पनि अब अर्को अर्कै कुरा गरिदिन्छ, अर्को अर्कै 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 कुरा गरिदिन्छ। के हो, म झन् सोझो भएर होला है।
अहिले गरेर मेरो उठाएन, मेरो दिदीसँग गएर कुरा गरेको क्या।
म अब त्यति साह्रो मैले सबैजनालाई त्यस्तो नराम्रो पनि भन्न खोजेको होइन, किनभने अब उहाँहरूले अब आफ्नो हिसाबमा माया गर्नुहुन्छ, तर जति हेटर्सहरू पनि अब छ जस्तो लाग्छ मलाई यो पारा देखेर चाहिँ।
हेलो, तिमीलाई कुरा थाहा छ एउटा, मसँग मेरो अहिले के बितिरहेछ भनेर,
अब मैले चाहिँ अब जस्ट अब नेपाल आइडल बनाइदिनु भयो, अब भोट गर्न सक्नु, अब भोट गर्न नसक्ने अब हजुरको हातमा छ होइन सबै।
मलाई के आपत परेको छ थाहा छ तिमीलाई? के छ तिम्रो कुरा सुन्छौ?
अब हजुरहरूले आफ्नो पर्सनल फेभरेटलाई भोट गर्नुभयो अनि जिताइदिनु भयो होइन, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रताप निशानको तर्फबाट पनि।
मलाई कतिको रिस उठाएको थाहा छ अहिले? तिम्रो भोट गरेको थियो मलाई,
र एउटा कुरा भन्न चाहन्छु कि अब प्लिज म मेरो एउटा पनि फेसबुक ह्याक नगरिदिनु होला, किनभने मैले कसैको केही पनि खाइदिएको छैन।
तिम्रो भोट गरेको थियो मलाई।
जस्ट हजुरहरूले मलाई भोट गरिदिनु भयो र नेपाल आइडल बनाइदिनु भयो, त्यो योग्य सम्झेर है, त्यसको लागि एकदमै धेरै धन्यवाद, vote गरिदिनु भएको छ।
What the नेसनल एपबाट भोटै गरेको,
र यो कुरा म सबैलाई भन्न चाहन्छु कि मलाई एकदमै एकदमै चित्त दुखिरहेको छ कि
यहाँबाट भोट गरेको त भ्यालिड नै हुँदैन नेपालबाट।
यहाँबाट सिमबाट गर्नुपर्छ यहाँ।
जस्तो मान्छेहरूले के के सोचिरहेको हुन्छ, अब दिमागमा के राखेको हुन्छ के राखेको हुँदैन त्यो मलाई थाहा छैन। त्यही पनि अब यो कुरा चाहिँ मलाई अति नै चित्त दुखेर म चाहिँ लाइभ आएको हो।
भन न कतिवटा भोट भयो त्यसो? त्यही भोटले टप सिक्समा पुग्यो जस्तो लाग्यो।
अति अब होइन, अब रुनी आफ्नो रुनी नहुने आफ्नो हातमा छ होइन।
त्यो भोटले टप सिक्समा पुग्यो जस्तो लाग्यो।
अब एकदमै त्यो कुराहरू भनेको अब पछि कुरा सम्झेर हो नि त, अति हो।
Oh, I have a lot क्या, a lot.
तर मलाई चाहिँ अब चाहिँ एकदमै कस्तो कस्तो लाग्यो कि, साह्रै लाग्यो एकदमै।
एकदम टेन्सन।
जस्तो अब हजुरहरूले बनाइदिनु भएको छ होइन, अब लाइक गरिदिनु भएको छ जे होस् अब, अनि फ्रेन्ड फलोइङदेखि लिएर अब सबै अब अगाडि बढिरहेको छ, जस खुसी लाग्छ मलाई एकदमै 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 खुसी लाग्छ। मेरो पेजको कुरा पनि अब सबैभन्दा धेरै लाइक आएको पेज 137 137 के भन्ने लाइक आएको पेजमा चाहिँ मैले अब त्यो पेज मागेको थिएँ। अब हुन त अब मैले पहिल्यै चलाउनु दिएको हो होइन, मैले भेनालाई, मेरो आफ्नो भेनालाई चलाउनु दिएको, मैले आफ्नो पर्सनल कुराहरू गर्दैछु। जसो मैले अब आफ्नो मान्छेलाई अब मुखले भन्यो भने अब झुट बोले जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ फेसबुक लाइभमै आएर भनेको होइन। मेरो एक्चुली प्लिज है, म हात जोडेरै भन्छु होइन, मेरो के भन्छ अरे फेसबुक ह्याक चाहिँ नगरिदिनु होला है, प्लिज प्लिज है, म एकदमै प्लिज भन्न चाहन्छु।
के भन्ने
उहाँहरूको मैले के खाइदिएछु भने भन्नु, म ऋण हालेर पनि तिर्न तयार छु होइन, ऋण गरेर के गरेर पनि तिर्न तयार छु प्लिज, तर फेसबुक चाहिँ ह्याक नगरिदिनु होला है त। मलाई एकदमै एकदमै होइन, उहाँहरूले अब आफ्नो हिसाबमा फेभरेट बनाउनुहोस्, आफ्नो हिसाबमा फेभरेट बनाएर आफ्नो हिसाबमा राख्नु, तर मलाई चाहिँ मेरो बारेमा चाहिँ आउनु पर्दाखेरि हजुरहरूले प्लिज ह्याक चाहिँ नगरिदिनु होला है। एकदमै मलाई साह्रै उस मन दुखेर अब फेसबुक लाइभमा आफ्नो पर्सनल कुराहरू गर्दैछु, सबै आफ्नो मान्छेहरू सम्झेर चाहिँ होइन, त्यही भएर सधैँ हाँसिराख्ने मान्छे म अब त्यस्तो गरिसकेपछि त हल्का मन पनि दुख्छ होला नि त, मेरो पनि मन छ होइन।
भन्दिनँ म।
अब कसै कसैले भन्छन् फेसबुक, अब कसै कसैले भन्छ अब बुद्ध लामा नेपाल आइडल भयो भनेर यस्तो यस्तो भयो, यस्तो हिरो यस्तो यस्तो, तर त्यो चाहिँ मैले बार बार हजार बार भन्दै आएको छु, त म नेपाल आइडल हुनुको कारणै तपाईँहरू हो क्या।
के भनेको छैन नि
जस तपाईँहरूले मलाई यति धेरै भोट गरिदिनु भयो होइन, त्यसको म एकदम धेरै आभारी छु र हजुरहरूको यो ऋण म तिर्न सक्छु सक्दिनँ, या हजुरहरूलाई मनोरञ्जन गरेर चाहिँ हल्का ऋण चुक्ता चुक्ता गर्दैछु। That's why म हजुरहरूलाई यस्तो भन्न चाहन्छु है।
कस्तो भन्न चाहन्छु?
अब जस्तो अब यो कुराहरू धेरै आयो होइन, अब बुद्ध लामा यताउता भन्ने कुराहरू आइरहेको थियो।
बुद्ध लामा यहाँ बुद्ध एकदम सेन्टी भएर लाइभमा बसिरहेको छ।
प्रताप दास यहीँ छ मेरो साइडमै छ होइन।
हेलो
ल भन्नु त प्रताप, मेरो फेसबुक ह्याक भएर ठिस भयो कि मलाई त यार।
ए बुद्ध चाहिँ यति इनोसेन्ट छ कि होइन, उसको फेसबुक पनि धेरै ह्याक हुन्छ। Please hackers don't attack my bro. मेरो ब्रोलाई धेरै ह्याक नगर्नु होला फेसबुक होइन, अदरवाइज फेरि हामीलाई पनि फेरि हाम्रो निशान कम्प्युटर साइन्सको स्टुडेन्ट हो।
त्यही त। निशानलाई चाहिँ किन
निशान फेरि कम्प्युटर साइन्सको स्टुडेन्ट हो। हाम्रो सागर फेरि इन्जिनियरिङ नै छ उसको। उनीहरूले फेरि उनीहरूलाई भनिदियो भने फेरि ह्याकर सबै ह्याकरको नाम आउँछ।
त्यही त।
त्यही भएर प्लिज। ओ विशाल घिमिरे प्रताप के छ ब्रो हालखबर? शिवा लुइटेलजी एकदम ठिक छ, हजुरको के छ हालखबर? हेलो राज एकदम ठिक छ।
राइट, एकदम ठिक छ, ठिक छ,
हेलो पेमा, हेलो पल दाई।
ठिक छ।
ल गफाडी भन्ने त विशालले मलाई। ल सिड के छ हालखबर सिड?
के श्रेष्ठ हो, श्रेष्ठ सिट भन्ने।
हाम्रो के त
ए अँ
ल धेरै ह्याक नगरिदिनु होला, अनि सबैले पोस्ट पनि हालिदिनु होला हाम्रो प्लिज।
हो,
हाम्रो बुद्धको चाहिँ फेसबुक बचाइदिनु होला।
मेरो देशै डुब्नै लाग्यो, अब मेरो फेसबुक डुब्नै लाग्यो, किनार लगाइदियो भन्ने।
ल ल धेरै सेन्टी नहो, धेरै सेन्टी नहो भाइ, यस्तै हो जिन्दगी।
यही हो, प्रतापले पनि भनिसक्यो होइन। अब त्यही हो, कुराहरू सबै आइसक्यो। अब मैले खास भन्न भन्ने कुराहरू त्यही हो। र thank you so much सबैजनालाई, अनि ह्याकर्स, अनि त्यही हो। अब धेरै अब मेरो धेरैजनाको मलाई फोन आयो, भाइ किन ब्लक गरिदिएको मलाई भनेर।
ए
अनि
दिदीको फोन काटिने बित्तिकै त फोन त क्या।
तर दिशा पुरै भएको छैन, दुख्दैछ, दुख्दैछ।
हरेक कुराहरू त्यस्तै हो अब होइन। सबैजनालाई thank you so much.
फेसबुकमा म्यासेज गर्नुभएको थियो त्यो साइज के हो भनेर। अनि मैले मेडियम भनेँ, ए यो दिशा पुरै भएन।
बसन्त नेपाल, नेपाल आइडलको एक पटक मात्रै नाम हाई हाई हुँदो रहेछ है रे। होइन, अब त्यो पनि हुन्छ होइन। अब सबैजनाले माया पनि गरिदिनु भएको छ, त्यही हाई हाई त एकपटक होइन, हजुरहरूले अब जति पटक गर्नुहुन्छ त्यति पटक हाई हाई नै हुन्छ, त्यही हो।
म गर्छु नम्बर सेभ पवित्र दिदीको नम्बरै छैन। यो नम्बर चेन्ज गर्ने
अब मेरो 137K भएको लाइकको पेज भएको एउटा दाइले चलाउँदो रहेछ होइन, दाइको नाम नलिहालौँ। र मैले त्यो दाइलाई बारम्बार भनेको छु, एकचोटि दाइ मैले मेरो पेज दिनु न भनेको छु होइन। उसलाई मैले चलाउनु त दिएको हो, तर अहिले होइन, मैले मागेको अहिले होइन कि आजभन्दा कति एक महिना दुई महिना अगाडि नै मागेको हो उसलाई। उहाँले मलाई अब के भाइ अत्तो पत्तै छैन भनेर दिएकै छैन मलाई भाइ, के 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 भन्छ। ल ठिक छ त नि, अब हजुरहरूको कमेन्ट्सहरू पढिहालौँ है। अब यो म तामाङ रे, म त्यति साह्रो ह्यान्डसम त छैन, ह्यान्डसम छैन हौ त्यति साह्रो, तिमी छौ हौ मभन्दा ह्यान्डसम त। अनि एउटा कुरा भन्न चाहन्छु कि अब मैले अब तपाईँहरूको अब ब्लक गरेको छैन, अनि मैले ह्याक भन्नाले जस्तै यो मेरो फेसबुक अलरेडी ह्याक भइरहेको छ, हरेक कुरा गर्दाखेरि नि टाइम पनि मिलेको छैन होइन, त्यसको लागि एकदम I'm so sorry सबैजनालाई, मेरो उहाँहरूको तर्फबाट म हजुरहरूलाई सरी भन्न चाहन्छु।
कहाँ ए दिदी हौ, अस्ति पनि रजुले के के ल्याइदिनु पो भएछ त।
हजुरहरूलाई ब्लक गर्दैछ उहाँहरूले होइन, अब नाम त थाहा छैन उहाँहरूको, अब पछि थाहा होला अब के गर्दाखेरि।
ए
त्यही पनि अब फेसबुक चाहिँ अब प्लिज मेरो ह्याक नगरिदिनु होला। र जति पनि मेरो मैले अब जस्तो भनेछ नि अनब्लक ब्लक गर्दैछु, मैले ब्लक गर्दैछ भनेर भन्नु भइरहेछ, धेरैजनाले मलाई फोन गरेर भन्नुभएको थियो ब्लक गरिदिएको भाइ भनेर, के भएको भाइ भनेर। मैले आफूले खुद आफ्नो फेसबुक चलाउँदा पनि अब के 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 भइरहेछ, प्लिज यसको निष्कर्ष पनि निकालिदिनु होला, हजुरहरूको कमेन्ट्सहरू पनि राखिदिनु होला है। अब र मैले कसैलाई पनि मैले ब्लक गरेको छैन, किनभने सबै मेरो आफ्नो लागि भनेको एउटा आफ्नो मान्छेहरू जस्तो लाग्छ मलाई। अब फेसबुकमा जति पनि रहनुहुन्छ सबैजना thank you भन्न चाहन्छु सबैजनालाई। र अब कमेन्ट्सहरू पढौँ है त। Tamang Sita, miss you too, miss you too दिदी। यस हजुर, म अब के भन्छ सन्देश शर्मा, हजुर म गर्नु पर्छु त गर्छु, तर हेर्नु न मेरो फेसबुकै ह्याक भइरहेको छ। सीमा तामाङ, हजुर एक्सेप्ट गर्छु मैले, अब भन्नाले हेर नि तिमी आफै, अब फेसबुकै ह्याक भइरहेछ। मिडियाहरूले पनि बुद्धको मात्रै विरोध छ, जता प्रोग्राम गर्छ उतैको विरोध गर्छ। बिरमान तामाङ, अब खै अब त्यो त अब आफ्नो थाहा छैन हो, अब उहाँहरूको आफ्नो पर्सनल फेभरेट भएर नै होला अब त्यस्तो लाग्छ, किनभने आफ्नो फेभरेटले अब आफूले आफूलाई अब के भन्छ अरे अब उचाल्छ होइन, आफ्नो फेभरेटलाई उचाल्छ। हजुर सबै कुरा यही हो। अब मिडियाहरूले अब आफ्नो काम आफूले गर्छ, किनभने अब उनीहरूलाई पनि अब आफ्नो हुन्छ नि त, आफूले पनि अब हल्का भए पनि अब आउँछ आम्दानीको स्रोत बनिरहेको छ एउटा फेसबुक युट्युब पनि होइन। अब मलाई उहाँहरूलाई त त्यस्तो विरोध भनेको गर्न भनेको मिल्दैन, किनभने उहाँहरूले पनि अब कुनै हिसाबले मलाई अब सपोर्ट गर्नुभयो होला, एकदम खुसी लाग्छ जे होस् होइन। मिडिया भन्ने चिजै अब यस्तो हो कि उहाँहरूले अब राम्रो कामलाई बढावा दिन्छ र नराम्रो कामलाई नराम्रै भन्छ, मलाई त्यस्तो लाग्छ मेरो हिसाबमा चाहिँ होइन। अब मैले अब उहाँहरूले पनि अब मलाई अब राम्रो काममै अब एप्रिसिएट गर्नुभएको छ होइन। अब मैले के के भनेको छु, के के गरेको छु भन्ने सबै अपडेट राख्नु भइरहेछ, एकदम खुसी लाग्छ। जे होस्। Buddha bro, I will help you to not be hack listen bro. अनि मेरो एउटा यो एउटा ह्याक भन्नाले मेरो सुरुको एउटा पेज, सुरुको मेरो एउटा फेसबुक थियो, त्यो फेसबुक पनि ह्याक भएछ। त्यो फेसबुक पनि ह्याक भएर मैले यो खोलेको, यो फेसबुक पनि ह्याक भएको छ। म त केही पनि भन्न सकिरहेको छैन। अब त्यही हो। अब मान्छेहरू कति फेसबुक पनि ह्याक गरिदिन्छ यार होइन त, औडा लाग्छ यार घरिघरि त। अब ठिक छ, केही छैन, अब यस्तो कुराहरू अब पछि गर्दै गरौँला। मेहमद नासिर मेहमद, के ठीक हो भाइ, और आप कैसे हो? हेलो सबैजनालाई एउटा कुरा पनि भन्न चाहन्छु है। अघिबाट हाम्रो सोसाइटीहरू हुन्छ, जस्तो Tamang society, Magar society, Gurung society, अनि हाम्रो बाहुन सोसाइटी, छेत्री सोसाइटी, अनि सबै सोसाइटीहरूबाट मलाई पनि एउटा सबैजना नमस्कार भन्न चाहन्छु है। सबैजना नमस्कार। अनि अरू सबै त मलाई त्यति साह्रो त आउँदैन, सबै भाषाहरूको टक्क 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 मिलाएर त आउँदैन। सबै हाम्रो अब जति पनि नेपालमा रहनुभयो, जति पनि नेपालमा रहेका जात जाति तथा वेशभूषाहरूलाई सबैजनालाई पहिरन पनि गर्नुहुन्छ, सबैजनालाई नमस्कार भन्न चाहन्छु। नमस्कार भनिसकेपछि we are Nepalese होइन, त्यसैले यो शब्द नै हजुरहरूको लागि काफी हो जस्तो लाग्छ। मैले अब जस्तो यो लासो फ्याफुल्ला भन्ने आफ्नो ठाउँमा छ, यो त मेरो आफ्नै जात परिगयो होइन। अब आफ्नै अब हुन त सबै जातलाई मैले एकदमै समान व्यवहार गर्छु र सबैजनालाई एकदम मान्छु पनि। मैले एकदमै हाम्रो छेत्री समाजलाई एकदमै मान्छु, हाम्रो अब गुरुङ समाज, राई समाज, लिम्बू समाज, हाम्रो अनि जति पनि रहनुभएको छ अन्य सबै नेपालीहरूमाथि मेरो जात जाति भन्नेतिर जाँदैन, किनभने सबैलाई मैले एउटै समान गर्छु। Thank you so much है। ल अब हजुरहरूले चाहिँ अब please do not try to be hack my Facebook है। Thank you so much. यति गरिदिनु भयो भने म माथि एउटा उपकार गरिदिनु भयो जस्तो लाग्छ। र एउटा कुरा भन्न चाहन्छु, मेरो फर्स्ट फेसबुक पनि यस्तो यस्तो गर्दा गर्दा मैले केही पनि नभन्दा नभन्दा ह्याक भयो होइन। र सेकेन्ड फेसबुक बनाउँदा पनि अब त्यस्तै त्यस्तै लाग्छ। सो फर्गेट it सबै। अब हजुरहरूले अब मलाई अब यति भन्दा चाहिँ हजुरहरूले गर्दैन जस्तो लाग्छ है। अब म पनि एउटा सुरुमा अब के भन्छ अरे, एउटा दोहोरी साँझमा काम गरेको हिसाबले, दोहोरी साँझमा काम गरेको हिसाबले मलाई दोहोरी गाउन चाहिँ आउँदैन त्यति साह्रो नै, त्यो हाम्रो सागर आले जसरी अब त्यो चटक्कै पारेर त आउँदैन होइन, त्यही पनि उसको हिसाबमा हल्का हल्का आफूले पनि गाउन सक्छु जस्तो लाग्छ है। त्यो सुन्दा सुन्दा आए जस्तो लाग्छ। ओके सुनाउँछु है त हजुर, दोहोरी चाहिँ होइन सालैजो भाका चाहिँ हल्का हल्का सुनाउँछु। ल म भन्छु एकचोटि सागर आलेलाई चाहिँ उहाँको आवाज जस्तै गाउन चाहन्छु है त। उहाँले जहिले पनि गाइरहेको हुन्छ होइन। ओके। देउराली भन्ज्याङ चौतारी मुनि सालै जो गुण रहेछ चरीको। देउराली भन्ज्याङ चौतारी मुनि सालै जो गुण रहेछ चरीको। Thank you so much. यसको यति नै आउँछ मलाई होइन, धेरै जस्तो अब जस्तो फुलेको थुङ्गा फेवातालमा डुङ्गा सालै जो। अब हजुरहरूलाई अब दोहोरी गीतहरू त अब बुद्ध लामाले गाउन सक्दिनँ भन्ने सोच्छु, तर ठेट भाका चाहिँ आउँदैन मलाई। सो that's why हल्का हल्का टुक्का चाहिँ गाइरहेको हुन्छु दोहोरी भन्नु। अब एउटा उस गाउन गइरहेको छु म, सालै चाहिँ गाउँछु म है। त्रिशुली पारी भन्ने एउटा सालै चाहिँ छ होइन, अब त्यसमा मिक्स म्याक्स र देउराली भन्ज्याङ र त्रिशुली पारी मिक्स म्याक्स गरेर गाउँछु है एकचोटि।
त्रिशुली पारी टिलपिरे धारो सालै जो पानी खायो बाघले, पानी खायो बाघले। या केशव कैलाश थापा सर, जे अब भने नि अब के भन्छ अरे बुद्ध लामालाई दोरी पनि गाउन आउँदैन भन्ने जस्तो भयो होइन। सो आफ्नो दोरी भनेको आफ्नो कला संस्कृतिभित्र पर्छ होइन। अब त्यो त गाउनै पर्छ, अभियसली नै गाउनुपर्छ, यो कुराहरू सबै गाउनुपर्छ। मैले सबै गीतहरू गाउनुपर्छ। हाम्रो नेपाली जति पनि एउटा भाषामा छ सबै गीतहरू गाउनुपर्छ, किनभने नेपाल आइडल भनेको अर्थ नै त्यही हो होइन। त्यसैले म सबै सिक्दैछु। अब मलाई एउटा उस गीत पनि आउँछ, के भन्छ अरे, मलाई एउटा जापानिज गीतमा पनि गाउन आउँछ होइन। हजुरहरूलाई सुनाउन चाहन्छु है। ओके, हजुरहरूलाई सुनाउँछु, त्यसपछि हजुरहरूको कमेन्ट बिलो गर्नु है त। जापानिज गीत त्यति साह्रो त्यो टङ त्यति साह्रो त हुँदैन, त्यही पनि यसो गाउन चाहन्छु है त। ओके। どうして君を好きになってしまったんだろう。どうまる時が流れでも君はずっとここで演じこうもけたのに。でも君が選んだのは違う道。どうして君を好きになってしまったんだろう。どうまる時が流れ持ってこまいとあの不細工は赤かったのに。Thank you so much. यो चाहिँ रहेको छ हाम्रो जापानिज भाषामा होइन। हजुरहरूलाई अब एउटा कोरियन गीत पनि सुनाउन चाहन्छु, एउटा सानो गीत छ है। अघि भर्खरै मानबिके पिस भन्ने मानिक बिके पिस भन्ने उहाँ हुनुहुन्छ होइन। उहाँलाई चाहिँ मच्याङ्ग्रा भनेर लेख्नु भएको छ, मच्याङ्ग्रा भनेर च्याङ्ग्रा भनेर लेख्नु भएको छ। मैले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, करोडचोटि भनिसकेँ मैले मच्याङ्ग्रा भनेको छैन। म च्याङ च्याङ त्यस्तो आएको त छैन, म च्याङ्रा भन्ने जस्तो त आएको छैन होइन, च्याङ्रा भन्ने जस्तो त आएको छैन। सो मैले मच्याङ्ग्रा भने त्यो जस्तो माइकमा स्लिप हुन्छ, जस्तो यो टेक्निकल प्रब्लमहरू हुन्छ होइन, हजुरहरूले चाहिँ अब त्यस्तो सुन्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। सबै कुरा अब जस्तो हाम्रो नेपाल आइडलमा धेरै अब भन्नाले अब टेलिभिजन प्रोग्रामहरू हो, अभियसली अब रियालिटी प्रोग्राम हो होइन, सबैमा अब एउटा एकै किसिमको हुँदैन, कहिलेकाहीँ मिस्टेक्सहरू पनि हुन्छ। सो होइन, that's why अब टेक्निकल प्रब्लम हो सबै। अब म च्याङ्रा भन्ने जस्तो सुनेको छु, त्यसको अब फ्लिप भएछ होइन। त्यसको अब जस्तो मैले अब मेरो भोइस पनि हस्की हुनाले होइन यस्तो सुन्छ। अब जस्तो मैले अब कुनै कुनै अब गीतहरू गाउँदाखेरि जस्तो शब्द क्लियर भइरहेको हुन्न होइन, किनभने मेरो जस्तो लाग्छ मलाई एउटा हस्की जस्तो लाग्छ मेरो भोइस।
करण दाईको नम्बर पठाइदिनु न एकछिन।
अब आफूले आफ्नो बढी तारिफ गरे जस्तो लाग्छ होइन। तारिफ चाहिँ मैले आफ्नो आफ्नो त गरेको त छैन, त्यही पनि है। म च्याङ्रा भनेको चाहिँ छैन है मैले, त्यस्ता आशैको गुलेलीमा नजरेको म च्याङ्राले यस्तो त भनेको छैन। सो म च्याङ्राले भनेको म च्याङ्राले च्याङ च्याङ भनेको च्याङ्रा सुनेको छ। स्योर त्यो सबै टेक्निकल प्रब्लमहरू हो, हजुरहरूलाई के भन्छ अरे उस्तो गराउन चाहन्छु। सो हजुरहरूलाई एउटा गीत सुनाउन चाहन्छु, कोरियन पनि सुनाउन चाहन्छु है त। साइल दगा हान्ने चाल दगा भन्ने एउटा कोरियन गीत सुनाउन चाहन्छु, एकदम सेन्टिमेन्ट्स गीत हो होइन यो। मैले त्यति साह्रो क्लियरली गरेर क्लियरली गाउन त आउँदैन, त्यही पनि अब म हजुरहरूलाई थोरै सुनाउन चाहन्छु। ओके। सोदारो सरङ्गी आनिरे मुङ्गी खुमेगु मुङ्गी खामु खातासो राधो सारङ्गी रे मुङ्गी खोमेगो 창홍비 너무 같아서. अझै 사랑해 또 못했던 넌 메시조차 나도 넌 지금 marurida shining stormy 살다가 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 내 몸에 마루리라 쓰도 모로. So that's why यति गर्न चाहन्छु म चाहिँ हजुरहरूलाई होइन। यस यस अघि भर्खर मैले देखेको थिएँ च्याङ्रा भन्ने जस्तो लाग्यो है त। अप्सन रेग्मी रे ओइ च्याङ्रा रे। Thank you so much है अप्सन रेग्मी च्याङ्रा भनिदिएकोमा thank you so much. Okay, हजुरहरूलाई म एउटा गीत सुनाउन चाहन्छु, एउटा गीत सुनाउन चाहन्छु, एउटा हिन्दी सङ सुनाउन चाहन्छु, एउटा नेपाली गीत सुनाउन चाहन्छु बरु हजुरहरूलाई होइन। उयो बोका भइन बुद्ध अरे। ओके, म हजुरहरूलाई एउटा गीत सुनाउन चाहन्छु है त। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँ है। ओके, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ के सधैँलाई बाँधिदियो। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने। यो गीत चाहिँ डेडिकेट गर्न चाहन्छु सबैजनालाई। बहकिँदै थिए मधुहोस भएर, बहकिँदै थिए मधुहोस भएर, थामिएछु तिम्रो मुस्कान पाएर, थामिएछु तिम्रो मुस्कान पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदियो। आँखाको निद खुसी लाने। Thank you so much all of you है। हजुर, यो गीत हजुर सबैजनालाई डेडिकेट गर्न चाहन्छु र रुम हाम्रो बाहिर चाहिँ एउटा फोन बाहिर चाहिँ यसरी हेर्छु ल।
अब रुम
रुम क्लिन चाहिँ अहिले चाहिँ सो एकचोटि मिस गरिदिनु होला।
नगर्ने नगर्ने नगर्ने।
हजुर हजुर, रुम क्लिन चाहिँ
आज चाहिँ गर्नुपर्छ
हजुर आज होइन हाम्रो चेकआउट।
होइन, गर्नुपर्छ नि तिमीले।
हजुर छैन अहिले
होइन, अहिले पछि गर्नुपर्छ नि।
पछि गर्नुपर्छ।
कति बजे निस्किने?
अब प्रताप नुहाइरहेको छ के अरे, अब त्यसपछि निस्किँला नि ल। हुन्छ, okay, thank you, thank you so much. यो गीत चाहिँ सबैजनालाई डेडिकेट गर्न चाहन्छु र म अब एउटा अर्को गीत गाउन गइरहेको छु जस यो गीत चाहिँ हजुरहरूले एकदम धेरै रुचाइदिनु भएको थियो। त्यो गीतबाट मलाई बुद्धबाट बुद्ध लामा बनाइदिनु भएको थियो, त्यसको लागि एकदम धेरै धन्यवाद। Yeah, this is good, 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 good. यस नै सबै कुराहरू अब चाहिँ भन्नु थियो मैले भनिसकेँ, त्यही पनि अब एउटा गीत गाउन, अर्को गीत गाउन गइरहेको छु जसलाई फर्स्ट टाइम आएको छु। हजुरहरूले फरमाइस गरेर चाहिँ एउटा गीत गाइदिन्छु है। Vishal Raj, okay. English चाहिँ अब अहिले नबोलौँ होला होइन। अब इङ्ग्लिस अब म बोल्न अब हुन त इङ्ग्लिस त बोलिराखेको हुन्छ होइन, सो इङ्ग्लिस बोल्ने भनेर चाहिँ ओके। अब इङ्ग्लिस त आफ्नो ठाउँमा छ या। सो म एउटा अर्को गीत गाउन गइरहेको छु। अब इङ्ग्लिस त अब पछि छ, आफ्नो ठाउँमा छँदैछ होइन। हजुरहरूलाई म एउटा गीत कभरै गरेर सुनाउँछु इङ्ग्लिसमा। सो अहिले मसँग टाइम पनि त्यति साह्रो छैन र फेरि एउटा गीत गाउन गइरहेको छु, हजुरहरूले मन पराइदिनु भएको होइन। यो म गीत त मन पराइदिनु भएको धेरै छ, हजुरहरूले धेरै माया गरिदिनु भएको छ। ओके, सो लिसन है, एउटा गीत सुनाउँछु। This song goes to all of you and my fans and other guys. So listens, I have dedicated to all of you. So I have to go. I want to dedicate to all of you. So एउटा गीत गाउन गएको छु, ऊ जितेर गई हारेर गई भन्ने हजुरहरूलाई धेरै मन पराइदिनु भएको थियो। र अर्को गीत पनि छ, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिनँ भन्ने उहाँले चाहिँ मन पराइदिनु भएको थियो। यो गीत पनि धेरै राम्रो छ। यो गीत चाहिँ स्पेसली गाउनुभएको हाम्रो भजन शिरोमणि भक्तराज आचार्य उहाँ सरले, उहाँ अब हाम्रो लागि त एकदमै रेस्पेक्टेड मान्छे हो। उहाँलाई म यहीँबाट नमन गर्न चाहन्छु। उहाँको यो गीत म गाउँदैछु। भट्टराई पिताम्बर उहाँ सर हुनुहुन्छ, कता हो बुद्ध आजकल केमा व्यस्त छ, नयाँ कुरा दिनु पर्यो ल अरे। ओके, अहिले म यही कार्यक्रमहरूमा एकदमै धेरै व्यस्त छु। अब यता जाने उता जाने भइरहेको छ। अब जाउला खेलमा हाम्रो प्रोग्राम छ, हजुरहरू पनि आइदिनु होला है। सो